तर यो पुष्पाखमादिको रामराम थानमा बन्ने सङ्ग्रहालयको छुट्टै महत्त्व छ। त्यसकारण हामी सबैले जुन जुन ठाउँका थामी भए पनि यो ठाउँमा बन्ने सङ्ग्रहालयको लागि हामीले हातमा हात मिलाउनु जरुरी छ। त्यसका लागि कुन तरिकाले हुन्छ, मेरो ज्ञानले, मेरो औकातले, मेरो विवेकले यहाँसम्म सहयोग गर्न तयार छु। तर तपाईँहरूले एक कुरो बुझ्नुपर्छ। त्यसका लागि तपाईँहरूले एक ठाउँमा पुग्नुपर्छ। यहाँ सुन्नुहुन्छ, यहाँ चाहिँ मैले सङ्ग्रहालय बनाउने विषयमा अलिकति तपाईँको बिचमा पनि चाहिँ एकदम हुन्छ अरे। यहाँ हुन त स्वाभाविक रूपमा तपाईँहरूको ठुलो समुदायको पहिचान झल्किने, पहिचान अस्तित्व कायम राख्ने संरचना बनाउँदै गर्दा समस्या हुँदै हुँदैन भन्ने कुरा होइन। समस्या स्वाभाविक रूपमा हुन्छ। त्यहाँ सम्बन्ध बाला व्यवहारहरू स्वाभाविक रूपमा खराब हुन्छ। तर यो भनेको एउटा सिङ्गो समुदायको साझा पहिचानलाई अस्तित्वलाई रक्षा गर्ने एउटा संरचना निर्माण हुने भएको हुनाले गर्दाखेरि तपाईँहरू विवादरहित तरिकाले एउटा पनि कुनै स्वार्थ नराखिकन यहाँ समुदाय जनताले पनि स्वार्थ राख्नु भएन। यो निर्माण अभियानमा लाग्ने जो अगुवाहरू हुनुहुन्छ तपाईँहरूले पनि मनमा एक रत्ती पनि स्वार्थ राख्नु हुँदैन। अब सङ्ग्रहालय बनाउला, निर्माण गरौँला, विभिन्न ठाउँबाट बजेट पाउला, बजेट ल्याउला, अनि खल्तीमा आउला भनेर तपाईँले कृत्रिम सोच्नु होला। समुदायको राष्ट्रिय पहिचानलाई स्थापित गर्नको लागि, अस्तित्व कायम गर्नको लागि, युगौँ युगसम्मको लागि कायम गर्नको लागि हामी जुटेको छौँ भने तपाईँहरूले त्यो सानातिना स्वार्थहरूबाट मुक्त हुन जरुरी छ। ती सानातिना कुराहरूलाई बिर्सिन जरुरी छ। एउटा फराकिलो मन बनाएर, फराकिलो छाती बनाएर हामी अगाडि बढ्यौँ भने मात्रै हाम्रो यो अभियान सफल हुनेछ, हुन सक्छ। र यदि तपाईँहरू एउटाको एउटा स्वार्थ, एउटाको अर्को स्वार्थ।